मध्यपूर्वमा चलिरहेको युद्ध १६औं दिनमा झन चर्किँदै गएको छ। इजरायल, इरान र क्षेत्रीय समूहबीच मिसाइल, ड्रोन र रकेट आक्रमण तीव्र हुँदा मानव तथा आर्थिक सङ्कट गहिरिँदै गएको छ। दक्षिणी लेबनानमा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 12 जना स्वास्थ्यकर्मी मारिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानमा अहिलेसम्म 773 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। यसैबीच हिजबुल्लाह समूहले इजरायलको उत्तरी क्षेत्रमा ड्रोन तथा रकेट आक्रमण गरेको दावी गरेको छ भने इरानले पनि इजरायलमाथि मिसाइल प्रहारलाई निरन्तरता दिएको बताइएको छ। खाडी क्षेत्रमा पनि तनाव बढेको छ। बहराइनले युद्ध सुरु भए यता 124 मिसाइल र 203 ड्रोन अवरोध गरेको जनाएको छ। कतार, साउदी अरेबिया, कुवैत र युएले पनि आफ्ना क्षेत्रमा भएका आक्रमण विफल पारिदिएको बताएका छन्। यसैबीच अमेरिकी सेनाले इरानको रणनीतिक खार्ग टापुमा आक्रमण गरेपछि विश्व ऊर्जा बजारमा ठूलो असर पर्ने अनुमान गरिएको छ। कच्चा तेलको मूल्य फेरि प्रति ब्यारेल 100 डलरभन्दा माथि पुगेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दक्षिणी लेबनानका पीडितका लागि झण्डै 30 करोड डलर बराबरको आपतकालीन सहायता कार्यक्रम घोषणा गर्दै युद्धरत पक्षसँग तत्काल युद्ध विराम गर्न आग्रह गर्नुभएको छ।